के मैले यसो गर्दा हुन्छ? जस्तै, के म अलि ढिलो आउँदा हुन्छ? के म भोलि अफिसबाट छुट्टी लिउँ? के म पछि आउँ? के उनलाई भन्दा हुन्छ? के ऊ पनि आउँदा हुन्छ? म पनि सुनौँ अथवा के मैले पनि सुन्दा हुन्छ यो कुरा? इत्यादि। यो सब हामी अंग्रेजीमा कसरी भन्ने? यसको स्ट्रक्चर के हो? कुन स्ट्रक्चर प्रयोग गरेर यी वाक्यहरू हामी भन्न सक्छौं? आउनुहोस्, आजको भिडियोमा हामी यही कुराको अभ्यास गर्नेछौँ। यो साह्रै महत्त्वपूर्ण स्ट्रक्चरलाई आज हामी छर्लङ्गै पार्नेछौँ। विभिन्न उदाहरणहरू हेरौँ र अब यसलाई एकदमै छर्लङ्ग पारौँ। सुरु गरौँ है त। म पहिले केही वाक्यहरू भन्छु, त्यसपछि स्ट्रक्चरमा जान्छु। यो हाम्रो पहिलो प्रश्न रहेको छ, के म आउँदा हुन्छ? अंग्रेजीमा चाहिँ के हो त यो? Is it okay if I come? के भने मैले? Is it okay if I come? मैले is it okay if I come किन भने त्यसको बारेमा म छिटै भन्नेछु। अहिलेको लागि चाहिँ उत्तर हेरौँ ल त्यो प्रश्नको। अब त्यो प्रश्नलाई म उत्तर दिँदा भन्छु, ए भइहाल्छ नि आउँदा, अथवा ए आउँदा भइहाल्छ नि। म अंग्रेजीमा भन्छु, Of course you can come. फेरि भन्छु म अलि बिस्तारै, Of course you can come. म फेरि अर्को एउटा प्रश्न गर्न जाँदैछु, फेरि ध्यान दिनुहोला है यसमा। के म यहाँ बस्दा हुन्छ भनेर म एउटा प्रश्न सोध्छु र अंग्रेजीमा पनि अघि जस्तै is it okay बाटै म एउटा प्रश्न उठाउँछु। Is it okay if I stay here? फेरि भन्छु म, Is it okay if I stay here? Stay भनेको बस्नु। अब म यही कुराको उत्तर पनि दिन्छु, तिमी यहाँ बस्दा भइहाल्छ नि। अंग्रेजीमा यो राम्रो वाक्य म कसरी भन्छु? Yes, you can stay here. फेरि भन्छु, Yes, you can stay here. म अब स्ट्रक्चर बुझाउँछु है त यसको। के मैले अथवा उनले अथवा उनले यसो उसो इत्यादि गर्दा हुन्छ भनेर यदि प्रश्न सोध्ने हो भने स्ट्रक्चर के हो? Is it okay plus if plus I अथवा he अथवा they अथवा she अथवा कुनै नाम जस्तै राम, श्याम, हरि, जय इत्यादि। र त्यसपछि हामी के थप्छौँ? Verb 1 अथवा verb 5, मतलब verbको पहिलो रूप जस्तै eat, sleep अथवा verbको पाँचौं रूप जस्तै eats, sleeps इत्यादि। जस्तै अब म सुत्दा हुन्छ भन्नलाई is it okay if I sleep, यहाँ I र verb 1 को प्रयोग गर्यौं, I sleep। अथवा अब verb 5 को हो भने चाहिँ is it okay if she comes, मतलब के उनी आउँदा हुन्छ। यहाँ चाहिँ she plus verb 5, verb 5 भनेको comes। त्यसैले यो स्ट्रक्चर साह्रै महत्त्वपूर्ण जान्नको लागि। बुझ्नुभयो नि हैन त? अझै हामी यसको केही वाक्यहरू हेर्छौं, छर्लङ्गै पार्छौं, चिन्तै नगर्नुहोला यो त। जस्तै अब आज तपाईलाई अफिसबाट अलि चाँडो निस्किनु छ। तपाई अब आफ्नो बसलाई सोध्न सक्नुहुन्छ, के म आज चाँडो निस्किँदा हुन्छ अथवा के म चाँडो निस्किँदा हुन्छ? अंग्रेजीमा सोध्नलाई is it okay if I leave early? ध्यान दिनुहोला, is it okay आयो, त्यसपछि if, अनि के आयो? I आयो स्ट्रक्चरबाट, र त्यसपछि leave, leave भनेको verbको पहिलो रूप, किनकि I छ, I को पछाडि verbको पाँचौं रूप राख्न मिल्दैन है।
I सँग verb 1 नै हुनुपर्छ। तर अब he, she, Ram, Sita इत्यादि भए चाहिँ verbको पाँचौं रूप हुन्थ्यो। त्यो पनि हामी एक्जाम्पलहरू हेर्नेछौँ आज। अब यसको उत्तर, अह, हामीलाई तिमी यहाँ चाहिन्छ भनेर पो उत्तर आउँछ। कसरी आउँछ अंग्रेजीमा? No, we need you here. मतलब तिमी त यहीँ चाहिन्छ हामीलाई। No, we need you here. यो अर्को प्रश्नमा जाउँ। के मैले यो केही समयको लागि लिँदा हुन्छ भनेर सोध्नको लागि कसरी सोध्ने? Is it okay if I borrow this? म फेरि सोध्छु है। Is it okay if I borrow this? कुनै बेला तपाईहरूलाई कन्फ्युजन भयो भने यो माथि जुन स्ट्रक्चर राखिरहेको छु त्योसँग दाज्दा हुन्छ है। Is it okay आयो, if आयो, I आयो, त्यसपछि verbको पहिलो रूप borrow आयो। यसरी नै तपाईहरूलाई कन्फ्युजन भयो भने चेक गर्नुहोला है। अब यहाँ म एउटा कुरा के भन्न चाहन्छु भने खासमा borrow भनेको चाहिँ उधारो लिनु हो। तर उधारो लिनु भनेको चाहिँ धेरै जसो अब पैसाको कुरा हुँदा मात्र हो। यसरी अरू केही जुन पनि एउटा कुनै सामान चाहियो भने, जस्तै किताब होला, केही समयको लागि लिनु पर्दा यो उधारो भनिरहनु पर्दैन है। अब त्यसको उत्तर आउँछ, अँ, तर छिटै फिर्ता देऊ है। कसरी आउँछ? Yes, but return it soon. फेरि भन्छु, Yes, but return it soon. अब अर्कैमा जाउँ है त। के उनले भाग लिँदा हुन्छ भनेर प्रश्न उठाउनको लागि Is it okay if she joins? फेरि भन्छु, Is it okay plus if plus she, she आयो, त्यसैले अब verb 1 हाल्ने कि verb 5? हो, verb 5। त्यसैले joins, joins भनेको join को पाँचौं रूप हो verbको, त्यसैले joins भन्यौं हामीले यहाँ। Is it okay if she joins? म अब उत्तर दिन्छु, अह, यो त गोप्य बैठक हो, मतलब अरू कोही आउन मिल्दैन। त्यसैले म अब अंग्रेजीमा भन्छु, No, it's a private meeting. Private meeting भनेको गोप्य बैठक। No, it's a private meeting. तपाईलाई अब भोक लाग्यो, त्यसैले तपाई सोध्नुहुन्छ, के मैले अब खाँदा हुन्छ भनेर। तपाई अंग्रेजीमा सोध्नुहुन्छ, Is it okay if I eat now? Eat भनेको verbको पहिलो रूप। म फेरि भन्छु यो, Is it okay if I eat now? अब यसको उत्तरको लागि, रातिको खाना तयार छ। म अंग्रेजीमा के भन्छु यहाँ? Yes, dinner is ready. Dinner भनेको रातिको खाना अथवा बेलुकीको खाना। Yes, dinner is ready. कोही तपाईसँग अब बोल्न खोज्दैछ तर तपाई अलि व्यस्त हुनुहुन्छ, त्यसैले अब तपाई उसलाई भन्न चाहनुहुन्छ, के हामी पछि कुरा गर्दा हुन्छ भनेर। अब यो सोध्नको लागि ध्यान दिनुहोला, Is it okay if we talk later? मैले अघिनको स्ट्रक्चरमा we त हालेको थिइनँ, तर we पनि I र they जस्तै हो, verb 1 नै लाग्छ we पछि पनि है। We talks हुँदैन, we talk हुन्छ, त्यो ध्यान दिनुहोला। Is it okay if we talk later? Later भनेको पछि। तर अहिले कुरै गर्नै हाल्नु पर्ने हो भने होइन अथवा अह, अहिले छलफल गरौँ। अंग्रेजीमा भन्दा No, we should discuss Now. Discuss भनेको छलफल गर्नु है। No, we should discuss now. अब म जान्छु यो अर्कोमा। के मैले तिमीलाई सहयोग गर्दा हुन्छ भनेर सोध्नलाई कस्तो राम्रो वाक्य यो त। Is it okay if I help you? स्ट्रक्चरसँग दाज्नु त मिलेको छ? छ। ल अगाडि बढौँ। Is it okay if I help you? अब उत्तर दिउँ, मलाई सहयोग चाहिएको छ। म अंग्रेजीमा के भन्छु अब यसको लागि? Yes, I need help. कस्तो सजिलो है। Yes, I need help. तपाई अब काम गर्दा गर्दै थाकिसक्नुभयो, एकछिनको लागि विश्राम लिन मन छ। तपाई अब के मैले विश्राम लिँदा हुन्छ भनेर सोध्नुहुन्छ। Is it okay if I take a break? फेरि सोद्धा, Is it okay if I take a break? केही छिनको अथवा छोटो समयको विश्रामलाई ब्रेक भनिन्छ। जस्तै काम गर्दा गर्दै तपाई थकान हुन्छ, एकछिन आराम गर्न खोज्नुहुन्छ, त्यसलाई टेक अ ब्रेक भन्छौँ हामी। त्यसैले Is it okay if I take a break? अब यसको पनि उत्तर आउँछ है। उसले के भन्छ भने, अह, यहाँ हाम्रो काम सकिनै लागिसक्यो। मतलब तपाईले एकछिन आराम गर्दा हुन्छ सोध्नु भएको छ, तर कामै सकिन लागिसक्यो भन्छ उसले। अंग्रेजीमा कसरी आउँछ भने यो, No, we're almost done here. म फेरि भन्छु है यो अंग्रेजीमा, No, we're almost done here अथवा No, we are almost done here. We are को छोटो फर्म नै we're हो, त्यसैले है। तपाईलाई गाडी चलाउन मन लाग्यो, के मैले गाडी चलाउँदा हुन्छ भनेर एउटा प्रश्न सोध्नुहुन्छ तपाई। अब अंग्रेजीमा सोद्धा, Is it okay if I drive? फेरि सोध्छु म, Is it okay if I drive? अब उत्तर के आयो? मलाई तिम्रो गाडी चलाउने कुरामा विश्वास छ अथवा म तिमीले गाडी चलाउने कुरामा भरोसा गर्छु, तिम्रो गाडी चलाएको ठिक छ त्यसैले। र अब अंग्रेजीमा भन्दा, Yes, I trust your driving. फेरि भन्छु, Yes, I trust your driving. के मैले यसो गर्दा हुन्छ? जस्तै, के म अलि ढिलो आउँदा हुन्छ? के म भोलि अफिसबाट छुट्टी लिउँ? के म पछि आउँ? के उनलाई भन्दा हुन्छ? के ऊ पनि आउँदा हुन्छ? म पनि सुनौँ अथवा के मैले पनि सुन्दा हुन्छ यो कुरा? इत्यादि। यो सब हामी अंग्रेजीमा कसरी भन्ने? यसको स्ट्रक्चर के हो? कुन स्ट्रक्चर प्रयोग गरेर यी वाक्यहरू हामी भन्न सक्छौं? आउनुहोस्, आजको भिडियोमा हामी यही कुराको अभ्यास गर्नेछौँ। यो साह्रै महत्त्वपूर्ण स्ट्रक्चरलाई आज हामी छर्लङ्गै पार्नेछौँ। विभिन्न उदाहरणहरू हेरौँ र अब यसलाई एकदमै छर्लङ्ग पारौँ। सुरु गरौँ है त। म पहिले केही वाक्यहरू भन्छु, त्यसपछि स्ट्रक्चरमा जान्छु। यो हाम्रो पहिलो प्रश्न रहेको छ, के म आउँदा हुन्छ? अंग्रेजीमा चाहिँ के हो त यो? Is it okay if I come? के भने मैले? Is it okay if I come? मैले is it okay if I come किन भने त्यसको बारेमा म छिटै भन्ने छु। अहिलेको लागि चाहिँ उत्तर हेरौँ ल त्यो प्रश्नको। अब त्यो प्रश्नलाई म उत्तर दिँदा भन्छु, ए भइहाल्छ नि आउँदा, अथवा ए आउँदा भइहाल्छ नि। म अंग्रेजीमा भन्छु, Of course you can come. फेरि भन्छु म अलि बिस्तारै, Of course, you can come. म फेरि अर्को एउटा प्रश्न गर्न जाँदैछु, फेरि ध्यान दिनुहोला है यसमा। के म यहाँ बस्दा हुन्छ भनेर म एउटा प्रश्न सोध्छु र अंग्रेजीमा पनि अघि जस्तै is it okay बाटै म एउटा प्रश्न उठाउँछु। Is it okay if I stay here? फेरि भन्छु म, Is it okay if I stay here? Stay भनेको बस्नु। अब म यही कुराको उत्तर पनि दिन्छु। तिमी यहाँ बस्दा भइहाल्छ नि। अंग्रेजीमा यो राम्रो वाक्य म कसरी भन्छु? Yes, you can stay here. फेरि भन्छु, Yes, you can stay here. म अब स्ट्रक्चर बुझाउँछु है त यसको। के मैले अथवा उनले अथवा उनले यसो उसो इत्यादि गर्दा हुन्छ भनेर यदि प्रश्न सोध्ने हो भने स्ट्रक्चर के हो? Is it okay plus if plus I अथवा he अथवा they अथवा she अथवा कुनै नाम जस्तै राम, श्याम, हरि, जय इत्यादि। र त्यसपछि हामी के थप्छौँ? Verb 1 अथवा verb 5, मतलब verbको पहिलो रूप जस्तै eat, sleep अथवा verbको पाँचौं रूप जस्तै eats, sleeps इत्यादि। जस्तै अब म सुत्दा हुन्छ भन्नलाई is it okay if I sleep, यहाँ I र verb 1 को प्रयोग गर्यौं, I sleep। अथवा अब verb 5 को हो भने चाहिँ is it okay if she comes, मतलब के उनी आउँदा हुन्छ। यहाँ चाहिँ she plus verb 5, verb 5 भनेको comes। त्यसैले यो स्ट्रक्चर साह्रै महत्त्वपूर्ण जान्नको लागि। बुझ्नुभयो नि हैन त? अझै हामी यसको केही वाक्यहरू हेर्छौं, छर्लङ्गै पार्छौं, चिन्तै नगर्नुहोला यो त। जस्तै अब आज तपाईलाई अफिसबाट अलि चाँडो निस्किनु छ। तपाई अब आफ्नो बसलाई सोध्न सक्नुहुन्छ, के म आज चाँडो निस्किँदा हुन्छ अथवा के म चाँडो निस्किँदा हुन्छ? अंग्रेजीमा सोध्नलाई is it okay if I leave early? ध्यान दिनुहोला, is it okay आयो, त्यसपछि if, अनि के आयो? I आयो स्ट्रक्चरबाट, र त्यसपछि leave। Leave भनेको verbको पहिलो रूप, किनकि I छ, I को पछाडि verbको पाँचौं रूप राख्न मिल्दैन है, I सँग verb 1 नै हुनुपर्छ। तर अब he, she, Ram, Sita इत्यादि भए चाहिँ verbको पाँचौं रूप हुन्थ्यो। त्यो पनि हामी एक्जाम्पलहरू हेर्नेछौँ आज। अब यसको उत्तर, अह हामीलाई तिमी यहाँ चाहिन्छ भनेर पो उत्तर आउँछ। कसरी आउँछ अंग्रेजीमा? No, we need you here. मतलब तिमी त यहीँ चाहिन्छ हामीलाई। No, we need you here. यो अर्को प्रश्नमा जाउँ। के मैले यो केही समयको लागि लिँदा हुन्छ भनेर सोध्नको लागि कसरी सोध्ने? Is it okay if I borrow this? म फेरि सोध्छु है, Is it okay if I borrow this? कुनै बेला तपाईहरूलाई कन्फ्युजन भयो भने यो माथि जुन स्ट्रक्चर राखिरहेको छु त्योसँग दाज्दा हुन्छ है। Is it okay आयो, if आयो, I आयो, त्यसपछि verbको पहिलो रूप borrow आयो। यसरी नै तपाईहरूलाई कन्फ्युजन भयो भने चेक गर्नुहोला है। अब यहाँ म एउटा कुरा के भन्न चाहन्छु भने खासमा borrow भनेको चाहिँ उधारो लिनु हो, तर उधारो लिनु भनेको चाहिँ धेरै जसो अब पैसाको कुरा हुँदा मात्र हो। यसरी अरू केही जुन पनि एउटा कुनै सामान चाहियो भने, जस्तै किताब होला, केही समयको लागि लिनु पर्दा यो उधारो भनिरहनु पर्दैन है।
अब त्यसको उत्तर आउँछ, अँ, तर छिटै फिर्ता देऊ है। कसरी आउँछ? Yes, but return it soon. फेरि भन्छु, Yes, but return it soon. अब अर्कैमा जाउँ है त। के उनले भाग लिँदा हुन्छ भनेर प्रश्न उठाउनको लागि Is it okay if she joins? फेरि भन्छु, is it okay plus if plus she। She आयो, त्यसैले अब verb 1 हाल्ने कि verb 5? हो, verb 5। त्यसैले joins। Joins भनेको join को पाँचौं रूप हो verbको, त्यसैले joins भन्यौं हामीले यहाँ। Is it okay if she joins? म अब उत्तर दिन्छु, अह, यो त गोप्य बैठक हो, मतलब अरू कोही आउन मिल्दैन। त्यसैले म अब अंग्रेजीमा भन्छु, No, it's a private meeting. Private meeting भनेको गोप्य बैठक। No, it's a private meeting. तपाईलाई अब भोक लाग्यो, त्यसैले तपाई सोध्नुहुन्छ, के मैले अब खाँदा हुन्छ भनेर। तपाई अंग्रेजीमा सोध्नुहुन्छ, Is it okay if I eat now? Eat भनेको verbको पहिलो रूप। म फेरि भन्छु यो, Is it okay if I eat now? अब यसको उत्तरको लागि, अँ, रातिको खाना तयार छ। म अंग्रेजीमा के भन्छु यहाँ? Yes, dinner is ready. Dinner भनेको रातिको खाना अथवा बेलुकीको खाना। Yes, dinner is ready. कोही तपाईसँग अब बोल्न खोज्दैछ तर तपाई अलि व्यस्त हुनुहुन्छ, त्यसैले अब तपाई उसलाई भन्न चाहनुहुन्छ, के हामी पछि कुरा गर्दा हुन्छ भनेर। अब यो सोध्नको लागि ध्यान दिनुहोला, Is it okay if we talk later? मैले अघिनको स्ट्रक्चरमा we त हालेको थिइनँ, तर we पनि I र they जस्तै हो, verb 1 नै लाग्छ we पछि पनि है। We talks हुँदैन, we talk हुन्छ, त्यो ध्यान दिनुहोला। Is it okay if we talk later? Later भनेको पछि। तर अहिले कुरै गर्नै हाल्नुपर्ने हो भने होइन अथवा अह, अहिले छलफल गरौँ। अंग्रेजीमा भन्दा No, we should discuss now. Discuss भनेको छलफल गर्नु है। No, we should discuss now. अब म जान्छु यो अर्कोमा, के मैले तिमीलाई सहयोग गर्दा हुन्छ भनेर सोध्नलाई कस्तो राम्रो वाक्य यो त। Is it okay if I help you? स्ट्रक्चरसँग दाज्नु त मिलेको छ? छ। ल अगाडि बढौँ। Is it okay if I help you? अब उत्तर दिउँ, अँ, मलाई सहयोग चाहिएको छ। म अंग्रेजीमा के भन्छु अब यसको लागि? Yes, I need help. कस्तो सजिलो है। Yes, I need help. तपाई अब काम गर्दा गर्दै थाकिसक्नुभयो, एकछिनको लागि विश्राम लिन मन छ। तपाई अब के मैले विश्राम लिँदा हुन्छ भनेर सोध्नुहुन्छ। Is it okay if I take a break? फेरि सोद्धा, Is it okay if I take a break? केही छिनको अथवा छोटो समयको विश्रामलाई ब्रेक भनिन्छ। जस्तै काम गर्दा गर्दै तपाई थकान हुन्छ, एकछिन आराम गर्न खोज्नुहुन्छ, त्यसलाई टेक अ ब्रेक भन्छौँ हामी। त्यसैले Is it okay if I take a break?
अब यसको पनि उत्तर आउँछ है। उसले के भन्छ भने, अह, यहाँ हाम्रो काम सकिनै लागिसक्यो। मतलब तपाईले एकछिन आराम गर्दा हुन्छ सोध्नु भएको छ, तर कामै सकिन लागिसक्यो भन्छ उसले। अंग्रेजीमा कसरी आउँछ भने यो, No, we're almost done here. म फेरि भन्छु है यो अंग्रेजीमा, No, we're almost done here अथवा No, we are almost done here. We are को छोटो फर्म नै we're हो, त्यसैले है। तपाईलाई गाडी चलाउन मन लाग्यो, के मैले गाडी चलाउँदा हुन्छ भनेर एउटा प्रश्न सोध्नुहुन्छ तपाई। अब अंग्रेजीमा सोद्धा, Is it okay if I drive? फेरि सोध्छु म, Is it okay if I drive? अब उत्तर के आयो? मलाई तिम्रो गाडी चलाउने कुरामा विश्वास छ अथवा म तिमीले गाडी चलाउने कुरामा भरोसा गर्छु, तिम्रो गाडी चलाएको ठिक छ त्यसैले। र अब अंग्रेजीमा भन्दा, Yes, I trust your driving. फेरि भन्छु, Yes, I trust your driving. के मैले यसो गर्दा हुन्छ? जस्तै, के म अलि ढिलो आउँदा हुन्छ? के म भोलि अफिसबाट छुट्टी लिउँ? के म पछि आउँ? के उनलाई भन्दा हुन्छ? के ऊ पनि आउँदा हुन्छ? म पनि सुनौँ अथवा के मैले पनि सुन्दा हुन्छ यो कुरा? इत्यादि। यो सब हामी अंग्रेजीमा कसरी भन्ने? यसको स्ट्रक्चर के हो? कुन स्ट्रक्चर प्रयोग गरेर यी वाक्यहरू हामी भन्न सक्छौँ? आउनुहोस्, आजको भिडियोमा हामी यही कुराको अभ्यास गर्नेछौँ। यो साह्रै महत्त्वपूर्ण स्ट्रक्चरलाई आज हामी छर्लङ्गै पार्नेछौँ। विभिन्न उदाहरणहरू हेरौँ र अब यसलाई एकदमै छर्लङ्ग पारौँ। सुरु गरौँ है त। म पहिले केही वाक्यहरू भन्छु, त्यसपछि स्ट्रक्चरमा जान्छु। यो हाम्रो पहिलो प्रश्न रहेको छ, के म आउँदा हुन्छ? अंग्रेजीमा चाहिँ के हो त यो? Is it okay if I come? के भने मैले? Is it okay if I come? मैले is it okay if I come किन भने त्यसको बारेमा म छिटै भन्ने छु। अहिलेको लागि चाहिँ उत्तर हेरौँ ल त्यो प्रश्नको। अब त्यो प्रश्नलाई म उत्तर दिँदा भन्छु, ए भइहाल्छ नि आउँदा, अथवा ए आउँदा भइहाल्छ नि। म अंग्रेजीमा भन्छु, Of course you can come. फेरि भन्छु म अलि बिस्तारै, Of course you can come. म फेरि अर्को एउटा प्रश्न गर्न जाँदैछु, फेरि ध्यान दिनुहोला है यसमा। के म यहाँ बस्दा हुन्छ भनेर म एउटा प्रश्न सोध्छु र अंग्रेजीमा पनि अघि जस्तै is it okay बाटै म एउटा प्रश्न उठाउँछु। Is it okay if I stay here? फेरि भन्छु म, Is it okay if I stay here? Stay भनेको बस्नु। अब म यही कुराको उत्तर पनि दिन्छु, तिमी यहाँ बस्दा भइहाल्छ नि। अंग्रेजीमा यो राम्रो वाक्य म कसरी भन्छु? Yes, you can stay here. फेरि भन्छु, Yes, you can stay here. म अब स्ट्रक्चर बुझाउँछु है त यसको। के मैले अथवा उनले अथवा उनले यसो उसो इत्यादि गर्दा हुन्छ भनेर यदि प्रश्न सोध्ने हो भने स्ट्रक्चर के हो? Is it okay plus if plus I अथवा he अथवा they अथवा she अथवा कुनै नाम जस्तै राम, श्याम, हरि, जय इत्यादि। र त्यसपछि हामी के थप्छौँ? Verb 1 अथवा verb 5, मतलब भर्बको पहिलो रूप जस्तै ईट, स्लीप अथवा भर्बको पाँचौं रूप जस्तै ईट्स, स्लीप्स इत्यादि। जस्तै अब म सुत्दा हुन्छ भन्नलाई is it okay if I sleep? यहाँ I र verb 1 को प्रयोग गर्यौं, I sleep. अथवा अब verb 5 को हो भने चाहिँ is it okay if she comes? मतलब के उनी आउँदा हुन्छ? यहाँ चाहिँ she plus verb 5, verb 5 भनेको comes। त्यसैले यो स्ट्रक्चर साह्रै महत्त्वपूर्ण जान्नको लागि। बुझ्नुभयो नि हैन त? अझै हामी यसको केही वाक्यहरू हेर्छौं, छर्लङ्गै पार्छौं, चिन्तै नगर्नुहोला यो त। जस्तै अब आज तपाईलाई अफिसबाट अलि चाँडो निस्किनु छ। तपाई अब आफ्नो बसलाई सोध्न सक्नुहुन्छ, के म आज चाँडो निस्किँदा हुन्छ अथवा के म चाँडो निस्किँदा हुन्छ? अंग्रेजीमा सोध्नलाई is it okay if I leave early? ध्यान दिनुहोला, is it okay आयो, त्यसपछि if, अनि के आयो, I आयो स्ट्रक्चरबाट, र त्यसपछि leave। Leave भनेको भर्बको पहिलो रूप, किनकि I छ, I को पछाडि भर्बको पाँचौं रूप राख्न मिल्दैन है। I सँग verb 1 नै हुनुपर्छ। तर अब he, she, Ram, Sita इत्यादि भए चाहिँ भर्बको पाँचौं रूप हुन्थ्यो। त्यो पनि हामी एक्जाम्पलहरू हेर्नेछौँ आज। अब यसको उत्तर, अह हामीलाई तिमी यहाँ चाहिन्छ भनेर पो उत्तर आउँछ। कसरी आउँछ अंग्रेजीमा? No, we need you here. मतलब तिमी त यहीँ चाहिन्छ हामीलाई। No, we need you here. यो अर्को प्रश्नमा जाउँ। के मैले यो केही समयको लागि लिँदा हुन्छ भनेर सोध्नको लागि कसरी सोध्ने? Is it okay if I borrow this? म फेरि सोध्छु है, is it okay if I borrow this? कुनै बेला तपाईहरूलाई कन्फ्युजन भयो भने यो माथि जुन स्ट्रक्चर राखिरहेको छु त्योसँग दाज्दा हुन्छ है। Is it okay आयो, if आयो, I आयो, त्यसपछि भर्बको पहिलो रूप borrow आयो। यसरी नै तपाईहरूलाई कन्फ्युजन भयो भने चेक गर्नुहोला है। अब यहाँ म एउटा कुरा के भन्न चाहन्छु भने खासमा borrow भनेको चाहिँ उधारो लिनु हो, तर उधारो लिनु भनेको चाहिँ धेरै जसो अब पैसाको कुरा हुँदा मात्र हो। यसरी अरू केही जुन पनि एउटा कुनै सामान चाहियो भने, जस्तै किताब होला, केही समयको लागि लिनु पर्दा यो उधारो भनिरहनु पर्दैन है। अब त्यसको उत्तर आउँछ, तर छिटै फिर्ता देऊ है। कसरी आउँछ? Yes, but return it soon. फेरि भन्छु, yes, but return it soon. अब अर्कैमा जाउँ है त। के उनले भाग लिँदा हुन्छ भनेर प्रश्न उठाउनको लागि is it okay if she joins? फेरि भन्छु, is it okay plus if plus she, she आयो, त्यसैले अब verb 1 हाल्ने कि verb 5 हो, verb 5, त्यसैले joins, joins भनेको join को पाँचौं रूप हो verbको, त्यसैले joins भन्यौं हामीले यहाँ। Is it okay if she joins? म अब उत्तर दिन्छु, अह यो त गोप्य बैठक हो, मतलब अरू कोही आउन मिल्दैन। त्यसैले म अब अंग्रेजीमा भन्छु, no, it's a private meeting. Private meeting भनेको गोप्य बैठक। No, it's a private meeting. तपाईलाई अब भोक लाग्यो, त्यसैले तपाई सोध्नुहुन्छ, के मैले अब खाँदा हुन्छ भनेर। तपाई अंग्रेजीमा सोध्नुहुन्छ, is it okay if I eat now?
Eat भनेको भर्बको पहिलो रूप। म फेरि भन्छु यो, Is it okay if I eat now? अब यसको उत्तरको लागि, रातिको खाना तयार छ। म अंग्रेजीमा के भन्छु यहाँ? Yes, dinner is ready. Dinner भनेको रातिको खाना अथवा बेलुकीको खाना। Yes, dinner is ready. कोही तपाईसँग अब बोल्न खोज्दैछ तर तपाई अलि व्यस्त हुनुहुन्छ, त्यसैले अब तपाई उसलाई भन्न चाहनुहुन्छ के हामी पछि कुरा गर्दा हुन्छ भनेर। अब यो सोध्नको लागि ध्यान दिनुहोला, Is it okay if we talk later? मैले अघिनको स्ट्रक्चरमा we त हालेको थिइनँ, तर we पनि I र they जस्तै हो, verb 1 नै लाग्छ we पछि पनि है। We talks हुँदैन, we talk हुन्छ, त्यो ध्यान दिनुहोला। Is it okay if we talk later? Later भनेको पछि। तर अहिले कुरै गर्नै हाल्नुपर्ने हो भने होइन अथवा अह, अहिले छलफल गरौँ। अंग्रेजीमा भन्दा No, we should discuss now. Discuss भनेको छलफल गर्नु है। No, we should discuss now. अब म जान्छु यो अर्कोमा। के मैले तिमीलाई सहयोग गर्दा हुन्छ भनेर सोध्नलाई कस्तो राम्रो वाक्य यो त। Is it okay if I help you? स्ट्रक्चरसँग दाज्नु त मिलेको छ। ल, अगाडि बढौँ। Is it okay if I help you? अब उत्तर दिउँ, मलाई सहयोग चाहिएको छ। म अंग्रेजीमा के भन्छु अब यसको लागि? Yes, I need help. कस्तो सजिलो है। Yes, I need help. तपाई अब काम गर्दा गर्दै थाकिसक्नुभयो, एकछिनको लागि विश्राम लिन मन छ। तपाई अब के मैले विश्राम लिँदा हुन्छ भनेर सोध्नुहुन्छ। Is it okay if I take a break? फेरि सोद्धा, Is it okay if I take a break? केही छिनको अथवा छोटो समयको विश्रामलाई ब्रेक भनिन्छ। जस्तै काम गर्दा गर्दै तपाई थकान हुन्छ, एकछिन आराम गर्न खोज्नुहुन्छ, त्यसलाई टेक अ ब्रेक भन्छौँ हामी। त्यसैले Is it okay if I take a break? अब यसको पनि उत्तर आउँछ है। उसले के भन्छ भने, अह, यहाँ हाम्रो काम सकिनै लागिसक्यो। मतलब तपाईले एकछिन आराम गर्दा हुन्छ सोध्नु भएको छ, तर कामै सकिन लागिसक्यो भन्छ उसले। अंग्रेजीमा कसरी आउँछ भने यो, No, we're almost done here. म फेरि भन्छु है यो अंग्रेजीमा, No, we're almost done here अथवा No, we are almost done here. We are को छोटो फर्म नै we're हो, त्यसैले है। तपाईलाई गाडी चलाउन मन लाग्यो, के मैले गाडी चलाउँदा हुन्छ भनेर एउटा प्रश्न सोध्नुहुन्छ तपाई। अब अंग्रेजीमा सोद्धा, Is it okay if I drive? फेरि सोध्छु म, Is it okay if I drive? अब उत्तर के आयो? मलाई तिम्रो गाडी चलाउने कुरामा विश्वास छ अथवा म तिमीले गाडी चलाउने कुरामा भरोसा गर्छु, तिम्रो गाडी चलाएको ठिक छ त्यसैले। र अब अंग्रेजीमा भन्दा, Yes, I trust your driving. फेरि भन्छु, Yes, I trust your driving.